सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ र यो हो हाम्रो टोयलेट, यो हो हाम्रो ऐना। दादाले मुखसुख धोइसकेको अवस्था र सनस्क्रिन लाएर हल्का टल्केको पनि छ। होइन ठिक छ, यहीँ सुतेको थिएँ, यता चाहिँ मामा सुत्नुभएको थियो, यता म सुतेको थिएँ। अब बिहान बिहान अब जङ्गल सफारी के हो कता जाने भनेको छ, त्यही भएर बिहान नै उठायो। अहिले चाहिँ लगभग ठ्याक्क 6:29 भइसकेको अवस्था र बाहिरको वातावरण चाहिँ यस्तो छ। यहाँ टक्क लगाएर सबैजना रेडी भएर यहाँ बजेले नातिलाई माया गरिरहेको अवस्था पुरा पोसिरहेको छ है बिहान बिहान गाह्रो। अनि दादा हजुर हुन्छ, हुट एउटा हुट छ त्यही लगाउने हो। दादाले अनि ट्याक्क ज्याकेट ल्याएन, अनि त्यही भएर हुट लाएर हिँड्नुपर्छ। ओइ माया बिहान बिहान हात्ती हिँडिरहेको रहेछ बाहिर चाहिँ होइन। अनि यहाँ चाहिँ दुईवटा पिकक पुरा पारा दिइरहेको अवस्था, पिकक चाहिँ पुरै पारा भनेर बसेको छ टाइट। ल केटा बिहानको वातावरण चाहिँ यस्तै हुँदो रहेछ। अनि मेबी यसमै होला घुम्ने, यस्तो यस्तोमै। ए आयो नि त मा, यही हो। ल हाम्रो एउटा गाडी आइसक्यो, दुईवटा गाडी रहेछ हाम्रो चाहिने चाहिँ आउँदैछ है मान्छे है। ल दुईवटा गाडी, एउटा यहाँ जनता धेरै भएको कारणले चाहिँ यस्तोमा यहाँ टक्क लाएर है। याल्ला हामी सफारी रे हाम्रो दाइले फेरि यहाँ बिहान बिहान पुरै फुल अन एनर्जीमा छ हाम्रो दाइ फेरि। हेर्नु तपाईँलाई नि क्या मजाले देखेछ दाइ भनेपछि सोच्नु के। ए फर्स्ट टाइम दिए होला मैले बिहान उठेर सनराइज हो कि सनसाइन हो, सनराइज भन्छ यस्तोलाई चाहिँ। दाइ कति टाइम हुन्छ नि अनि कति टाइम घुमाउँछ नि? 1 घन्टा 2 घन्टा? ल केटा अब हामी चाहिँ 2 घन्टासम्म ए 11जना। ल केटा हामी चाहिँ गाडीमा 2 घन्टासम्म कब्जा होला जस्तो छ है। 2 घन्टा अब यही गाडीमा कब्जा हो हामी चाहिँ टक्क लाएर। अनि 2 घन्टासम्म अब यहाँबाट जे देख्छ देख्छ देख्छ। हात्ती चाहिँ अघि नै देखिसक्यो, अब भालु सालुहरू देख्नु बाँकी छ हामीले। भालु अनि गैँडा अनि हाम्रो क्रोकोडाइल अनि हाम्रो सबको नाम भनिदिने एनिमल जति आयो त्यति नै। ल केटा अब चाहिँ पानी खान्छु अनि त्यसपछि जान्छु। अहिले चाहिँ सबैजना आउँदैछ बिस्तारै बिस्तारै टक्क टक्क लाएर। ल केटा बिहान बिहान हात्तीले हामीले हात्तीलाई हेर्ने भयो है। ल केटा सुरु भइसकेको अवस्था होइन। अनि दादाले लगाइसकेको छ, किनकि जाडो चाहिँ सोचेको जाडो हुँदो रहेछ। म चाहिँ होल्ड गर्न सक्छ भन्ने सोचेको थिएँ, कहाँ होल्ड गर्न सक्ने यस्तो जाडो। लप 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 लप। मेरो लागि चाहिँ यो जिपभन्दा पनि यो सनराइज चाहिँ एकदम अनौठो कुरा बनाएको छ। ल केटा अब हामी छिर्न लागेको जस्तो छ, कतै न कतै थाहा छैन। पुल चाहिँ बवाल छ है। केटा बल्ल ढोकाभित्र छिरेको अवस्था र बल्ल जङ्गल देख्छ। जङ्गलको इन्ट्रीमा हामीले देख्न सक्छौँ हात्ती, हात्तीको माथि मान्छे हल्लिरहेको छ हिँडेर टक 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 गरेर। सुरुवातमा चाहिँ हामीले तपाईँहरूलाई हात्ती देखाउन सफल भइसकेका छौँ र सेकेन्डमा हामीले देखेछौँ कौवा। कौवा हेर्नु केटा, कौवा। ल केटा हामी छ यहाँ हाम्रो एउटा दाइ गाइड पनि हुनुहुन्छ। अनि स्टार्टिङमा हामीले केही न केही देखि जस्तो छ, सुरुवातमा सानो मृग देख्न सफल भएका छौँ।
पाइन्छ होइन।
हो
सबैभन्दा कान्छा यो, यसलाई भन्छ मृग। योभन्दा ठुलोलाई लगुना, लगुनाभन्दा माथिकोलाई चित्तल, चित्तलभन्दा माथिकोलाई जरायो।
स्टार्टिङमा छ भने सानो मृग।
यहाँ चार किसिमको पाइन्छ होइन।
ल केटा फेरि अगाडि चाहिँ हामीले फेरि जराएको जन्तु देखिरहेको थियौँ, तर भागिसकेको छ यार, बाटो काटिसकेको छ यार। अनि यहाँ चाहिँ दाइले के भन्छ भने चाहिँ भर्खरै लक्की भयो भने यहाँ डाइनोसर पनि देख्छ अरे। ल केटा यहाँ त पुरा ग्याङै रहेछ, यिनीहरू चाहिँ बिहान बिहान हन्टिङको लागि आएर रहेछ है। आमामा हुडमा हिँड्दो रहेछ। उ त्यसको चाहिँ मिठो रहेछ सिङ चाहिँ यार। आमामा
चारै थरीकोमा चाहिँ भाले
आ केटा कति धेरै आमा।
फाइट गर्नलाई सजिलो।
यिनीहरू चाहिँ बिहान बिहान बाहिर चाहिँ होइन वान अन वान गर्ने भनेर बस्दो रहेछ अरे बाघसँग है। भाग्न पनि सजिलो होस् रे, लड्न पनि अनि ग्रुपमा लड्ने रे, एक्लै लड्न सक्दैन नि त बिचरा है। पप्प खाइदिइहाल्छ घाँटीमा न्याक्क पारेर, त्यही भएर गाह्रो छ। यिनीहरूको स्ट्राटेजी चाहिँ एकदम डेन्जर रहेछ कि ग्रुपमै one on one, one on one नसकेर ग्रुपमा लड्दो रहेछ, खाइदिइहाल्छ बाटो त फेरि न्याङ्गै। केटा यहाँ चाहिँ हामीले मयुर देख्न सक्छौँ जुन चाहिँ रुखको बाँस जसरी बसिरहेको छ पुरा फ्लाइ गरेर त्यहाँसम्म है। ल केटा त्यहाँ फेरि हामीले देख्न सफल भएको छ मृग सानो सानो। ल केटा यहाँ चाहिँ हामीले मयुर देख्न सक्छौँ। अब पुरै डेकोरेसन दिएर बसेको चाहिँ मयुर चाहिँ
यिनीहरूको यो अन्तिम अन्तिम नाच हो कि अब, किनभने अब पुच्छर।
सही हो। जान लाग्यो मयुर चाहिँ घरतिर। स्लो मोसनमा हिँड्दो रहेछ है।
खान पाउँछ भनेर भाग्यो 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 भाग्यो। केटा अब चाहिँ टाइगर जोन रे, अघिबाट टाइगर देखेको थिएन, अब टाइगर जोन आइसक्यो र टाइगर जोन अगाडि चाहिँ हामीले वन कुखुरा देखिसकेका छौँ, तर कहाँनिर हो खोइ थाहा भएन। खोइ कहाँनिर छ दाइ? ए यहाँ पो यो सानो पो पिन्तुरीहरू त म त के के नै ठुलो होला भनेको थिएँ। पिन्तुरी वन कुखुरा रे केटा, यो चाहिँ सानो सानो है। ल केटा यही हो है वन कुखुरा केटा, केएफसी बनाउँछ नि यसकै हो केटा हो। ल केटा जुम गरेर हेर्ने केटा हो केएफसी। ल केटा जेठा पनि भेटिसकेको छ। ओ पछाडिको जनताहरूले हेरिरहेको अवस्था त्यो हल्लिँदै हल्दैन यार, रुखको टाँडी जस्तै बसिरहेको। ल बल्ल बल्ल एउटा कुनै अनौठो कुरा देखा। हो अहिले चाहिँ पुरा भनिरहेको छ को यस्तो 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 भनेर होइन, हामीले नि को सुनिरहेको छ यहाँ। अघि यहाँ खासै केही पनि देख्न सफल भएको छैन अहिलेसम्म। बाँदर नि छ त यहाँ, बाँदर बाँदर। ल अहिले चाहिँ हामी चाहिँ बिचमा आइसकेका छौँ र यहाँ चाहिँ अनि ट्याक्क लाएर विश्राम तथा यहाँ चिया स्या चुरोट सुरोट यताउता खानेहरूले खान्छ, अब के गर्नेहरूले गर्छ होइन। यहाँ मुछु त अनि ए बिचको एरियामा आइसकेका छौँ है। ल केटा लगभग लगभग सकिसक्यो जस्तो छ। अनि मैले खासै पछि त्यो उसपछि खासै पनि खिचिनँ, किनकि सबै जरायो जरायो त्यही उस मात्रै देखा देखा गरेँ कि एउटै कुरा कति देखाउनु भ्याउ लागिसकेको थियो। त्यही भएर अनि हुन त म सुत्न पनि सुतेर बसेको थिएँ, निन्द्रा पुगेको छैन नि त। अनि यहाँ चाहिँ गफ दह्रो चलिरहेको छ यता फेरि। अर्को मृग भेटियो, जेठा बाउ भेटियो, जेठा केटा फेरि अर्को देखियो। यो चाहिँ केटावाला रहेछ है केटा, पुरा सिङ ठडाएर बसिरहेको अवस्था। सक्यो दाइ, सक्यो त केटा हो। ल केटा हामीले चाहिँ यसो यो राइडमा चाहिँ के के देख्यौँ भने बाघ देख्यो सपनामा, घोडा, बाख्रा केटा, बाख्रा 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 पनि देख्यो हामीले। मेन भनेको हामीले जरायो देख्यो, अनि गैँडाको चाक देख्यो यता पछाडिबाट। सक्यो यति नै रहेछ, खासै केही पनि देखिएन। अब लक्की नभए यो चाहिँ योपालि चाहिँ अर्को पालि आउँदाखेरि देखिएला कि भन्ने हामी आशा छौँ होइन। So as back to the hotel आइसकेका छौँ र राइड चाहिँ खासै रमाइलो भन्दा पनि खासै जनावरहरू चाहिँ देख्न पाएन, किनकि अब कहिले देख्छ कहिले देख्दैन भन्ने रहेको थियो। अनि जरायो सरायो चाहिँ देख्यो, म्याक्सिमम् चाहिँ जरायो देख्यो राइडमा चाहिँ। अनि जराएपछि चाहिँ देख्यो भने पिकक हो, पिकक पछि देख्यो भने बाँदर पनि देखेन कि भन्ने भयो, बाँदर पनि देखेन यार। जरायो देख्यो अनि पिकक देख्यो, अरू के देख्यो त यार? लमा अरू केही पनि देखेन यार, जरायो र पिकक बाहेक यार। त्यही नै हो केटा। अब खाजा खाने अनि जाने, अब कता जान्छ जान्छ थाहा छैन। त्यही हो हाम्रो जङ्गल सफारी। ल केटा जङ्गल सफारी चाहिँ यहाँ भइरहेको रहेछ। ए मा फोकसै गरेन यसले त यार। ल केटा यो जङ्गल सफारी बिहान बिहान जङ्गल सफारी यहाँ भइरहेछ। ल केटा हाम्रो एप्स आइसकेको छ बिहान बिहान केरा। यो चाहिँ हामीले अघि जङ्गल सफारीबाट टिपेर ल्याएको अन्डा हो है, पिककको अन्डा खानुपर्छ, अब खाइहाल्ने हो। अहिले चाहिँ हामी यहाँ सिजी पार्क भयो कि कता आएको, डाइरेक्ट बसबाट डाइरेक्ट अहिले देखायो। बसको भिडियो केही पनि खिचेन, बसमा म जहिले सुत्ने मात्रै काम गर्छु क्या, यस्तो झ्याउलो नि बुन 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 लास्टै गरौँ भइरहेको अवस्था। हेरौँ यो सिजी पार्क कस्तो छ। लगडा हामी चाहिँ मन्दिरभित्र छिरिसकेको छ। यो पार्क भनेको मन्दिर रहेछ है, मन्दिर हो कि पार्क हो? पार्क पनि रहेछ सानोतिनो त्यता चाहिँ होइन। अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7, सातवटा सुनको टाउको रहेछ। यो चाहिँ अक्सको हो कि केटा हो, सानोतिनो सुनको, सानोतिनो उसको होइन। अनि यता चाहिँ पुरा मान्छेहरू बसिरहेको रहेछ होइन। अनि यहाँ चाहिँ पुरा यस्तो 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 यो आर्ट भन्छ नि, त्यो कालो कालोवाला उस पनि रहेछ। म झ्याप्छु झ्याप्छु देखाइदिन्छु होइन, धेरै टाइम पास गर्दैन किनकि लास्टै गर्मी भएछ यार, कहाँबाट कहाँबाट भएको मस्त भएछ। अनि यहाँ चाहिँ म तपाईँहरूलाई आज उस देखाउनु लागिरहेको छु, के भन्छ अरे, कृष्ण भगवान्ले जमानामा के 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 काम गर्यो त नि, कृष्ण भगवान्को म बाल्यकाल देखाउन गइरहेको छु होइन। जसमा चाहिँ तपाईँहरूले होइन रोक्नु, म नजिक गएपछि भन्छु यार त्यो कुरा चाहिँ यार। कृष्ण भगवान् नाचेको देखाउँछु म सर्पसँग, कृष्ण भगवान् चिक्सहरूसँग नाचेको पनि देखाउँछु, कृष्ण भगवान्ले मान्छे मारेको पनि थियो त्यो पनि देखाउँछु है। यहाँ चाहिँ यस्तो भएको थियो कि सुरुमा होइन, कृष्ण भगवान् पुरा खोलामा गएको थियो अरे होइन, पौडी खेल्न गएको अरे, डुबेको थियो होइन हाम्रो भगवान् होइन।
अनि यो मान्छे छ नि हाम्रो, यो मान्छे, यो जुङ्गा पलाएको मान्छेले बचाएको अरे कृष्ण भगवान्लाई होइन। अनि कृष्ण भगवान् एकदम रिसमा क्या, पछि रिस थियो अरे क्या, म बच्चामा खोलामा डुब्यो भनेर त्यही खोलामा फेरि सर्प बस्थ्यो अरे, त्यही सर्पमाथि नाचिदिएको अरे क्या खोलामा। त्यो के भन्छ अरे, के पौडी खेल्न च्याम्पियन भएर त्यो पछि चाहिँ नाचेपछि केटीहरू पनि मक्खै, ओए माकुरी यो केटा त बवाल रहेछ भनेर केटीहरूसँग पनि नाचिदियो अरे क्या। त्यो पछि यो केटीहरूसँग नाच्दाखेरि चाहिँ होइन, एउटा लुकेर एउटा बुढोले हेर्थ्यो त्यसलाई भक्कु गोदी हान्दैछ फेरि। त्यही हो कहानी कृष्ण भगवान्, बुझ्यो नि। अनि यहाँ चाहिँ फेरि हाम्रो बुद्ध भगवान् रहेछ यार, स्माइल दिएको बुद्ध भगवान् रहेछ केटा। यहाँ चाहिँ पुरा स्माइल दिइरहेको छ त। अनि ए बिचरा, ओहो डोनेसन त बिजोग रहेछ नि त केटा। यहाँ त डोनेसनको पारा त यार, हिजो अस्ति भर्खर निकाले जस्तो छ यहाँको पैसा, के यता डोनेसनै नदिने हो। अनि यहाँ चाहिँ पुरा बुद्ध भगवान् स्माइल दिएर, ओए सक्कली माला हो क्या त्यो त, माला चाहिँ सक्कली जस्तो छ, मूर्ति चाहिँ नक्कली हो है, मूर्ति मात्र हो फेरि। त्यही हो केटा, बुद्ध भगवान् स्माइल दिएर। अरू के छ त नि हाम्रो यहाँ हेर्ने लायक? कस्तो कस्तो गनाएको छ यार, पानी गनाएको हो कि ल्याउ पर्ला र है, के हो के हो त गनाएको छ क्या। अँ भाइ पजल भाइ गना छ है यहाँ है, डेन्जर गना, ढल जस्तो गना कसम। पैसा मात्र लिँदो रहेछ, सफा चाहिँ नगर्दो रहेछ है। अनि यता चाहिँ के हो यो? रुख केटा, म यताबाट जान्छु, सर्टकट बाटो जान लागेको छु म यहाँबाट। ट्याक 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 ट्याक। यो चाहिँ हाम्रो के हो यो? के हो यो? ए यो चाहिँ अपास छ है, यो चाहिँ थाहा भएन को हो, यो चाहिँ को हो यो पनि। यो चाहिँ मारुत हो, त्यो चाहिँ वरुणा हो, यिनीहरू को हो चिनेन है। ओ यो चाहिँ राक्षस जस्तो छ त यहाँ, यो चाहिँ राक्षस होला। अनि यो चाहिँ आपा पुष्पा, यिनीहरू भगवान् राक्षस को को चित्र रहेछ यार, चिन्दैन यार। राहु, ओइ राहु, यसलाई त राहु जस्तो लाग्छ भन्छ नि, त्यही जस्तो छ। ओइ केटा यहाँ डाइनोसर पनि रहेछ हाम्रो यहाँ, रुख रुख डाइनो, ए यता पनि रहेछ। यस्तो यस्तो चित्रहरू म देखाउँदिनँ त्यता गएर होइन, तर म त केटाहरूलाई चाहिँ अब एकदम डेन्जर डाइनोसर देखाउन गइरहेको छु, जुन चाहिँ आज जूमा हेर्न आज सफारीमा हेर्न नपाए पनि यहाँ आएर चाहिँ डाइनोसर देखियो है। हाइट ल केटा डाइनोसर हेर्ने ल, डाइनोसर। यो डाइनोसर चाहिँ केटा एकदमै नेपालमा मात्र पाउने डाइनोसर हो। बक्सिङ हानिदिनु पर्छ क्या। वे मुला, यो त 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 यो कङ्क्रिटको रहेछ क्या यार। यो चाहिँ होइन, यो चाहिँ उस नरहेछ है, यो के भन्छ, यो ढुङ्गाको नरहेछ, यो कङ्क्रिट कस्तो छ क्या, मुख पनि कस्तो नराम्रो छ्या। ओए डाइनोसर हो यो छ्या, यो मुख त उसको जस्तो छ त यार, मुख त के भन्छ अरे, मुख त सला त्यो के अरे उसके हाँसको जस्तो मुख छ यार। अनि यहाँ चाहिँ पुरा मारियोको उस पनि रहेछ है केटा, मसरुम। यो चाहिँ पोत भाले रहेछ कि पोथी रहेछ मामा, थाहा भएन है केटा तर है। अँ ल केटा यो चाहिँ पोथी रे है। तपाईँले पोथी कसरी चिन्न सकिन्छ भने चाहिँ यसको मुख हेर्नु चुच्चो हुन्छ पोथीहरूको मुख होइन। अनि अर्को चाहिँ यहाँ हाम्रो तल एउटा सम्पत्ति हुन्छ कि यसको चाहिँ नरहेछ, त्यही भएर यो पोथी हो है। ल केटा दादा यता आइसकेको छ, यता चाहिँ कता आएको छ भने आइसक्रिम बोकेर। यहाँ खेल्ने ठाउँ पनि रहेछ बच्चाहरूको लागि, तर त्यस्तो इन्ट्रेस्टिङ चाहिँ केही पनि नरहेछ। सो हामी अर्को ठाउँ जान्छौँ। लास्ट फोहोर रहेछ यो ठाउँ यार, कसम यार, कहिले सफा नगर्दो रहेछ क्या। छ्या वाइल गनाएको छ यार। अनि त्यो आगो चाहिँ कि ग्यासबाट बालेछ क्या हो। आइसक्रिम खाएर मोबाइल पनि यस्तो जुमसुम गर्न पनि गाह्रो भयो। अनि यो ठाउँ चाहिँ स्पेसल्ली भगवान्हरूकै यताउता रहेछ है। खास मैले यसो सोच्दाखेरि यो भगवान्हरूको चाहिँ हाम्रो यहाँ यो भगवान् यो हो, यिनीहरू भगवान्हरूको बारेमा देखाउन खोजे जस्तो छ। यहाँ चाहिँ यस्तो यस्तो रहेछ डल्लो डल्लो। यो के हो यार, भीम लेखेछ, विरूपाक्ष ससन, यो समथिङ यिनीहरू आयो हे उसै पढ्नु पर्ला जस्तो छ यार। यहाँ लेखेको छ नेपालीमा। यो चाहिँ यो हो रे, म पढेर बुझाउनु खोज्छु एकछिनमा, रोकेँ केटा हो। सो मैले बुझेको कुरा चाहिँ के हो भने चाहिँ नेपालको संस्कृति हो कि धर्म चाहिँ फ्युजन रे के, फ्युजन भनेको रिमिक्स के, रिमिक्स के, कोही बुद्धिस्ट कोही हिन्दू त्यस्तो रे। अनि त्यहीको बारेमा झलक देखाउन खोजेको रे, त्यो मैले बुझ्दै बुझेन फेरि। त्यही हो केटा, लास्ट गनाएको छ, छ्या डलभन्दा बेसी गनाएको छ यार यहाँ यार। केटा मैले चाहिँ धेरै ठाउँहरू स्किप गरेपछि हामी चाहिँ एकदम अनौठो ठाउँमा आइसकेको छौँ, जसको नाम छ हनुमान छत्र। हनुमान बस्ने ठाउँ यस्तो हुन्थ्यो अरे। हनुमानको उस पनि देखाउँछु म मूर्ति, हनुमानको मूर्ति यस्तो छ। श्री हरिहर बुढी कण्ठ, के हो यो भने फेरि? यो चाहिँ श्री हरिहर बुढी कण्ठ रे। यो बुढी कण्ठको फोटो जस्तो छ है। ए उल्टो पो देखाएको छ यार, अहिले हेरौँला। हनुमान भगवानको फोटो भनेको त नवग्रहको फोटो रहेछ यो चाहिँ। नवग्रह है केटा, नवग्रह। ठ्याक्क सही ठाउँमा सही कुरा भेटिसकेको छु मैले, जुन चाहिँ मैले युटिलाइज गर्न सक्छौँ, त्यो हो पिउने पानी। ठ्याक्क आइसक्रिम खाएर मुख ओए भोसडी के मिठो फाल्दो रहेछ त यार, सुई आइदिएर। ल ठिक छ केटा, आइसक्रिम खाएपछि हात सात धुनुपर्छ। ओए छ्या यार, कसरी पिउने यहाँ त ल्याउ बोलाएको छ यार, ल्याउ त हो नि यार, ल्याउ बोला पिउने पानी भन्छ यार। त ल्याउ भित्रभित्र गयो भने त मरिहाल्छ नि यार। ल केटा, हाम्रो यहाँको चाहिँ मेन एट्र्याक्सन यो हो रहेछ होइन। यो हाम्रो मन्दिरको नाम चाहिँ एका के हो यो, एकाम्बेश्वर महादेव, एकाम्बेश्वर महादेव रहेछ होइन। यो भित्र चाहिँ भगवान् बस्छ अरे, महादेव भगवान् बस्छ अरे होइन। सायद बाहिर चाहिँ हाम्रो सानो सानो हात्ती पनि छ यहाँ, हिजो ब्रिडिङ गरेको हात्तीहरू जस्तो छ। यो चाहिँ एकदम सानो छ, यही हो, अरू केही पनि छैन। अनि तर यहाँको झ्याउ चाहिँ यो त घिनलाग्दो पानी रहेछ छेउछेउमा, यिनीहरू चाहिँ यो कहिले पनि सफा नगर्दो रहेछ। छ्या हेर्न के हो यार यस्तो पानी यार, त गनाएको छ बुङ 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 बुङ, त्यो ढल जस्तो गनाएको छ कसम यार। यो त सफा गरे नि हुन्थ्यो त यार, रिसै उठिसक्यो यार यो पानी देखेर यार, कसम यार। हेर्न यार केटा यार, के हो यार यो पानी यार, ल्याउ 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 जस्तो पनि पोलाएको छ यार यो त यार। ए ल केटा, चितवनवासी कसैले हेरेछन् यो बारेमा कम्प्लेन गर्नु पर्यो है। ए म गएँ ल केटा, हाम्रो मेन इभेन्ट चाहिँ यही नै रहेछ, हाम्रो यो महादेव भगवान्को मन्दिर, एकाम्बेश्वर समथिङ के हो महादेव भगवान्को मन्दिर हो यो। अनि यस आर्ट चाहिँ एकदम बवाल रहेछ यसमा चाहिँ होइन, पुरै बवाल मेहनत लगन होइन, एकदम दुःखै गरेर बनाए जस्तो छ यो है। हेर्दा नि ओ माका नेपालको झन्डा पनि रहेछ माथि है, टुप्पोमा चाहिँ नेपालको झन्डा पनि छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। जे यस्तै यस्तै छ होइन। कृपया चौरमा जान मनाइ छ अरे, म धन्न यताबाट बाटो काटेँ यार। ल ठिक छ केटा, यस्तै हो जिन्दगी हो, यो ठाउँ चाहिँ यस्तो रहेछ, इन्जोय गर्नु होला आएर। जे आउँदाखेरि चाहिँ मास्क लगाएर आउनु होला, लास्टै पानी गनाउँदो रहेछ, अरू त सब ठिक छ। अनि धुपबत्ती सुपबत्ती पनि ल्याउनु होला होइन, अनि पुरा पूजापाठ गर्दा हुन्छ होइन। मैले अब काहीँ पनि गरेन, यहाँ चाहिँ गरिदिन्छु। ओ भगवान् राम्रो होस् सबैजनाको। एउटा हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो अन्तिम अन्तिमतिर चाहिँ के कस्तोहरू छ भने चाहिँ यहाँ पुरा सुनको स्वर्गलोक जस्तो छ, यो स्वर्ग जस्तो छ होइन। स्वर्ग त होइन होला यार, के हो यो? यहाँ केटाहरूले चाहिँ यो एकदम यहाँ के भइरहेछ भने चाहिँ मेरो विचारमा यहाँ त्यो टग अफ वार खेलिरहेछ, टग अफ वार भइरहेछ यहाँ। एउटा चाहिँ यहाँ टोपी गाइछ र नटोपी गाइछ होइन। अनि यो कस्तो वाला हात्ती हो, यो हात्ती त जूमा त देखिएन त। यो चाहिँ कतिवटा सुँड भएको हात्ती हो, एउटा दुईवटा तिनवटा चार पाँच छ सात, एक दुई तिन चार पाँच छ सातवटा सुँडवाला सुनको हात्ती है केटा हो। ओए ए माथि माथि पनि मान्छे रहेछ यार, केटा हो केटी हो? केटी हो यो त, यो चाहिँ केटी रहेछ। सबै भगवान् हो कि क्या यार, कुनै चिन्ने गाह्रो। यो चाहिँ यस्तो यस्तो रहेछ केटा। यो चाहिँ टग अफ वार, पहिला पहिला यस्तो खेल्थ्यो टग अफ वार, बिचमा हात्ती राखेर मान्छेले यताबाट उता तानेर डोरीको साटो चाहिँ हाम्रो के हो कोब्रा, किङ कोब्रा युज गर्थ्यो अरे। अनि उता पनि छ सुनको उस, त्यो चाहिँ देखाएन र अघि नै सुनको है। त्यो चाहिँ विजेतालाई चाहिँ अनि त्यो सुनको उसमा लगेर अनि स्वर्गलोकतिर लगेर पुरा नचाउँछ अरे मिठो पारामा। केटा यहाँ चाहिँ बिचमा हाम्रो एउटा दोकान पनि रहेछ जहाँ तपाईँहरूले यस्तो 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 चिजहरू किन्न सक्छ है।
पेपर ह्यान्डिक्राफ्टहरू होइन, जहाँ तपाईँहरूले यहाँको के भन्छ दोस्तलाई सपोर्ट गर्नलाई यस्तो यस्तो चिजहरू महँगोमा किन्न सक्छ। बाहिर गयो भने चाहिँ यही चिज फेरि एकदम सस्तोमा पाउँछ। कसैलाई थाहा छैन भने मैले भनिदिइरहेको छु, यसलाई 1000 रुपियाँ अरे। This is very महँगो। लास्ट घाम ला मा कसम। अग्ला अब चल्दैछ। सो गाइस, हामी फेरि बसमा आइसकेको अवस्था र बस चाहिँ एकदमै डेन्जर पड्किन लागेको जस्तो तातो भइरहेको अवस्था र मान्छे कोही पनि छैन, किनकि हामी चाहिँ एकदम फर्स्ट सेकेन्ड थर्ड भइसकेको छ नि तिनजना है। त्यहाँ प्याक लगाएर फाँडी कसरी आएको कि लास्ट गर्मी भएर। सो गाइस, अहिले चाहिँ हामी भात खाने ठाउँमा आइसकेका छ। यहाँ चाहिँ चिकन मोमो पनि पाउँछ अरे, तर यो चाहिँ भात खाने ठाउँ हो। ओ माका बादल भएको होटल।
होइन, च्वास्स च्वास्स गैया गैया।
ल गाह्रो, मेरो चाहिँ आएन, म चाहिँ अब मोबाइल चार्ज गरेर जान्छु। त्यस्तै हो, मेरो भात चाहिँ म खिच्दिनँ किनकि दादाको यहाँ चार्ज गर्नुपर्ने अवस्था। सो गाइस, खानपिन भइसकेको अवस्था र फेरि फर्किने हो। अहिले त काली डेन्जर टल्किरहेको छ। अब चल्दैछ घरतिर। फाइनल्ली सबैजना लाग्दैछ अब फेरि पोखरा यातायातमा। सो गाइस, अब चाहिँ अब टक्क लाएर यहाँ डुङ्गा खेल्ने ठाउँमा आइसकेको छौँ हामी। अन्तिम अन्तिम होला जस्तो छ यो चाहिँ। लास्ट गर्मी छ, गर्मीमा डुङ्गा खेल्ने रे। जिन्दगीमा डुङ्गा पनि चलिदिन्छ अब। ल यता नि ल राख भाइ। सही हो। काली हप्सी दौडेको लप्सी हुन बाँकी छ दुईजनाहरू त। यसलाई नि छ्या, यो निकाल्यो म निकालेँ त। ल यहाँ चाहिँ के हाल्नु लाग्छ अब। लगडा यहाँ दुईवटा डुङ्गा छ, एउटा चाहिँ हाम्रो बाजे बज्यूहरू चढ्ने रे, अलिकति स्लो हिँड्छ रे त्यसमा चाहिँ, अनि यताकोमा चाहिँ फास्ट हिँड्छ रे। ल सुस्तो ग्रुप गइसकेको छ, सुस्तो ग्रुप है, सुस्तो ग्रुप। आमा। मोबाइल रिक्समा लिएर है केटा, पुरा भिडियो खिचिरहेको छ दादाले आज। ए वेट धेरै भयो हाम्रो बोटको चाहिँ। ए वेट धेरै भएर एकछिन बिचमा विश्राम होला जस्तो छ। सुस्तो ग्रुप पो झन् ऊ उता कुद्यो त। आमामा गाह्रो। ओहो, यहाँ त खुट्टा त पुरै भिज्दो रहेछ त्यहाँहरूभन्दा पनि। एक्कासी हाम्रो गाडी किन रोक्यो एक्कासी? मायाको सब यो त पुरा लिकेज रहेछ नि त केटा हो, गाह्रो। ल केटा बोट फेरि सुरु भइसकेको अवस्था। यो पालि चाहिँ रफ्तार हानिरहेछ बोटले, बाप रे बाप, मिठोवाला रफ्तार हानिरहेछ। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो मोटरले पुरा पानीलाई बुजुदुदुदुदु हानेछ। आउँदैछ है, बवाल उठिरहेछ। आमा, ढोका त मलाई यार औला फ्राई भयो होला मेरो। ओ सेट। ल केटा पानी चाहिँ सुस्तो ग्रुपलाई हामीले भेटाइसकेको अवस्था। सुस्तो ग्रुप एकदम सुस्तोमा गइरहेछ त्यहाँ। ए आमामा, बिग्रेर ङाचे ङाचे गरेको हो कि जान जानी ङाचे ङाचे गरेको हो, मैले केही बुझ्नै सकेको छैन। त्यो पारीबाट निकै नै जोसमा आइरहेको छ सुस्तो ग्रुपहरू चाहिँ। सुस्तो ग्रुपले निकै क्याप्टेन नयाँ पाए जस्तो छ, एकदम जोस र जागर सहित कुदाइरहेको छ यो पालि चाहिँ। ओ स्लाइड हानिरहेको अवस्था है, मिठो स्लाइड हानिरहेको छ अहिले फेरि पुरा। फेरि अब यताको पालो होला, अब यतातिर होला, यतातिर त घुमाएन त यार। उताको साइडमा चाहिँ ढल्का, यताको साइडमा चाहिँ ढल्का छैन है। बोटतिरको साइडमा चाहिँ अहिले ढल्काउँछ होला मेबी। यहाँ पुरा ढुङ्गा ढुङ्गा पनि रहेछ यार, यहाँ ऱ्याम्प हान्ने ठाउँ रहेछ, यो ढुङ्गाले ऱ्याम्प हान्ने ठाउँ यहाँ। ओहो सही तर वर्थ it, यस एक कहिले नगरेको मान्छेलाई त वर्थ इटै होला है। मलाई चाहिँ मजा आइरहेको छ, यहाँ मलाई यो हो नि त बवाल हुँदो रहेछ तल चाहिँ। ओए यस्तो मिठो स्लाइडिङ हान्दो रहेछ तल चाहिँ। ओए आमाले त मिठो मान्छे रहेछ। ओए लुक्लुके पाऱ्यो यार, बवाल हुँदो रहेछ। ओए रिकर्ड त छ नि फेरि रहेछ। यो सेफ चाहिँ एकदम सेफ रहेछ है। सही हुँदो रहेछ बवाल के। ओए ओए सक्यो क्या भयो? ल सक्यो क्या हो, सक्यो क्या हो? अत्तेरी कपिराइट हान्ने भयो अब गीतले अब। ओहो मजा आयो ल सक्यो। हो ल त्यही हो, भर्खरै अब डुङ्गा चढिसकेको छ। डुङ्गा चाहिँ लास्ट एक्साइटिङ रहेछ। गुनासो चाहिँ हल्का छोटो राइड हुँदो रहेछ होइन, तर मजा चाहिँ लास्टै मजा आउँदो रहेछ होइन। पैसा चाहिँ 500 रुपियाँ ठिकै होला मेबी होइन। दुईवटा भेराइटीको पाउँदो रहेछ, एउटा 500 एउटा 250। भनेपछि 500को त त्यति छोटो भन्यो भने 250को त कति छोटो होला सोच्नु है। यस लगभग 5-6 मिनटको राइड हुँदो रहेछ क्या मेरो विचारमा है। 5, 6, 7, 5-6 मिनटको हुँदो रहेछ क्या। त्यस्तै नै हो। यस रमाइलो चाहिँ लास्टै रमाइलो रहेछ, हल्का छोटो लाग्यो तर रमाइलो चाहिँ लास्ट रमाइलो हुँदो रहेछ। यस फर्स्ट टाइम अनुभव गरेर होला, अर्को चाहिँ त्यस्तो रमाइलो हुन्न होला। तर बढी अझ यस्तो स्लाइडिङ स्लाइडिङ हान्नुपर्ने बवाल हुन्थ्यो, लास्टमा चाहिँ मिठो स्लाइडिङ हान्यो, त्यही नै हो। ए यहाँ चाहिँ यस्तो यस्तो हुन्छ अरे। अस्ति नै म आउँदाखेरि यता कुन चाहिँ होटल बसेको थिएँ यार, यो छेउतिरको होटल बसेको थिएँ क्या। यस बिर्सेँ, उ त्यो होटलमा बसेको थिएँ यार म लास्ट टाइम आउँदाखेरि यार। त्यो माथि त्यो निलो छ नि त्यही होटलमा हो क्या बस्या, तर बिर्सेँ मैले। अलिक उता गयो भने देख्थेँ होला, तर अहिले चाहिँ अब सुरुमा म उतातिर जान्छु होइन। ओ यहाँ के के बोलिरहेको छ यार, सुरुमा उता जान्छु त्यही हो। हत्तेरिका सुरुमा म बसतिर जान्छु, लास्ट गर्मी भइसकेको अवस्था त। लगेर हामी फाइनल्ली अब फर्किँदै हो, अब चाहिँ डाइरेक्ट घरतिर जान्छौँ होला, कहीँ पनि नरोकिकन। अनि यो चाहिँ चितवन हो अरे होइन, यस्तो छ चितवन। यहाँ ब्याङ्क पनि रहेछ एउटा, कुन ब्याङ्क हो यो? लक्ष्मी कुमारी ब्याङ्क। अगाडि यहाँ कसको घर बन्द रहेछ, सिमेन्ट छ। त्यही अब धेरै चक्कर नहानौँ, अब घरतिर जाऊँ। म सुतेर बस्छु, गीत सुन्दै जान्छु। अब बाटोमा केही इन्ट्रेस्टिङ छ भने देखाउँछु, तर इन्ट्रेस्टिङ भए पनि मैले देख्दिनँ कि म सुतिरहेको हुन्छु होइन। ए बस पार्क हो कि क्या हो? सिट बस पार्क सस पार्क के हो यो? हो यहाँ हाम्रो एउटा दाइ चाहिँ बिदाइ भयो, यहाँबाट छुट्टिरहेको छ हामीबाट है। दाइले हामीलाई यताउता घुमाइदियो, जे हेल्प गर्यो त्यसको लागि धन्यवाद फेरि पनि। अनि हो त्यहाँ माथि चाहिँ होटल हिमचोली भन्ने रहेछ, हिमचोली चिया टुलुलुलु। सो गाइस घर आइसकेको छ र ढाड साड सब दुखेछ है। अनि त्यो पछि म डाइरेक्ट चितवन पछि डाइरेक्ट अहिले नै यहाँ आएर गरेको, भर्खर मुखसुख धोएर हल्का उस भएर बसेँ, यति नै होला जस्तो छ। अनि एउटा सजेसन चाहिँ माइक्रो बसमा चाहिँ नजानु होला यार, टाढा टाढा जानु छ भने ढाड साड फुस्केर औडा भएछ यार, सुत्न नि अलिकति गाह्रो रहेछ। त्यही हो, यो यात्रा चाहिँ धेरै रमाइलो भयो, खासै खिचिएन खिच्न त है, के के खिचेँ। अब त्यही हो, मलाई भ्यान सवारीमा गएको डाइनोसर पनि देखियो होइन, सबैजना देखियो होला। यस्तै हो। अब राति अब आज खास यो दिन चाहिँ ह्याप्पी न्यु इयरको दिन हो। अनि भाइहरू चाहिँ यहाँ पुरा हिरो भएर पुरा आज क्लब हल्लाउने भनेर आइरहेको छ होइन। क्लब जानु लाग्यो भाइ? कुन क्लब? के आजकल त यस्तो लाउनै पर्ने हो? ए आजकल त जो पनि ट्याक्क टुक्क भएर जान्छ के है है। ए यसलाई पनि खोइ तेरो भित्र के लास नकेटा ढिलै भए पनि ह्याप्पी न्यु इयर हो नि त। अस्ति नैको अर्को भिडियो पनि ह्याप्पी न्यु इयर भनिसक्यो होला, यसमा पनि फेरि पनि ह्याप्पी न्यु इयर। सही हो, सक्यो, यति नै हो। अहिले के सम्झेछ भने लास्टमा भनौँ ल।